के तपाईलाई थाहा छ, यो संसारमा केही मानिसहरू असाधारण सफल हुन्छन् भने केही मानिसहरू दिन रात परिश्रम गरेर पनि पछाडि नै पर्छन्। किन केही व्यवसायीहरू छोटो समयमै सफलताको शिखरमा पुग्छन् भने अरूहरू वर्षौं लगाएर पनि सङ्घर्ष गरिरहन्छन्? यो कुनै संयोग होइन। यसको पछाडि एउटा वैज्ञानिक सत्य लुकेको छ, एउटा यस्तो सिद्धान्त जसले तपाईको सम्पूर्ण जीवन परिवर्तन गर्न सक्छ। आजको यो कथा सुरु हुन्छ 19औं शताब्दीको इटालीबाट। त्यहाँ एक अर्थशास्त्री थिए, उनको नाम थियो पारेटो। उनी एक जिज्ञासु मस्तिष्कका धनी व्यक्ति थिए जसले सधैँ चिजहरूको गहिराईमा खोजी गर्थे। जब उनले इङ्ल्यान्डको आर्थिक अवस्थाबारे अध्ययन गरे, त्यहाँ एउटा अचम्मको तथ्य उनको सामु आयो। उनले पत्ता लगाए कि देशको लगभग सबै सम्पत्ति र भूमि केवल मुट्ठीभर मानिसहरूका हातमा केन्द्रित थियो। समाजको एक सानो तह, करिब 20% जनसङ्ख्याले मात्र 80% स्रोत र सम्पदा नियन्त्रण गरिरहेका थिए। त्यसपछि पारेटोको खोज यहीँ सीमित रहेन। उनी यो सत्य अन्य क्षेत्रमा पनि लागू हुन्छ कि हुँदैन भनेर प्रमाणित गर्न थाले। अनि उनले के देखे? उनको आफ्नै बगैँचामा पनि यही नियमले काम गरिरहेको थियो। मात्रै 20% बोटहरूबाट 80% मोटर उत्पादन भइरहेको थियो। यो कुनै संयोग थिएन, यो प्रकृतिको एउटा अटल नियम थियो। त्यसपछि यो सिद्धान्त विकसित भयो, जुन आज हामी पारेटो सिद्धान्त वा 80/20 को नियम भनेर चिन्छौँ। र साथीहरू, यो नियम केवल अर्थशास्त्रमा मात्र होइन, व्यापार, शिक्षा, स्वास्थ्य, सम्बन्ध हरेक क्षेत्रमा लागू हुन्छ। यो सिद्धान्तले के भन्छ भने तपाईले पाउनुभएको 80% परिणाम तपाईको 20% प्रयासबाट आउँछ। यो कुरा हाम्रो सामान्य सोचाइसँग पूर्णतया विपरीत छ। हामी सोच्ने गर्छौँ कि हाम्रो परिश्रम र परिणाम बराबर अनुपातमा हुन्छ, तर वास्तविकता यो हो कि हाम्रो केही महत्त्वपूर्ण प्रयासहरूले नै अधिकांश सफलता ल्याउँछ। यो सिद्धान्तपछि धेरै अनुसन्धानकर्ताहरूले विभिन्न क्षेत्रमा अध्ययन गरे र तिनीहरूले पाए समाजमा भएका 20% अपराधीहरू 80% अपराधको जिम्मेवारी छन् र 20% गाडी चालकहरूले गर्दा 80% दुर्घटनाहरू हुन्छन् र 20% सडकमा 80% ट्राफिक जाम हुन्छ। हामीले आफ्नो अलमारीमा भएका 20% कपडाहरू 80% समय लगाउँछौँ। त्यसैगरी विश्वमा उत्पादन हुने 80% मदिरा 20% पिउने मानिसहरूले मात्रै खपत गर्छन्। 20% जमिनले 80% खाद्यान्न र खनिज उत्पादन गर्छ। आकाशका 20% बादलहरूले मात्र 80% वर्षा गर्छन्। 20% कलाकारहरूले 80% जनताको ध्यान खिच्छन्। विश्वका 20% वैज्ञानिकहरूले 80% आविष्कार गर्छन् र बजारमा बिक्री हुने 80% किताबहरू केवल 20% लेखकहरूका मात्रै हुन्छन्। अब तपाईँ आफै सोच्नुहोस्, सङ्ख्या अलि अगाडि पछाडि हुन सक्छ, तर यो सिद्धान्त एउटै हो। थोरै कुराहरूले धेरै परिणाम दिन्छ। साथीहरू, अब कुरा गरौँ यो सिद्धान्तले तपाईँको व्यवसायलाई कसरी रूपान्तरण गर्न सक्छ। सुरुमा यो नियम व्यापारिक क्षेत्रमा मात्र प्रयोग हुन्थ्यो, तर पछि यसले जीवनका सबै पक्षहरूमा आफ्नो ठाउँ बनायो। धेरैजसो स्टार्टअप सुरु गर्ने उद्यमीहरूले आफ्नो बहुमूल्य समय, ऊर्जा र पैसा त्यस्ता कुराहरूमा खर्च गर्छन् जसले वास्तवमा कुनै महत्त्वपूर्ण परिणाम नै दिँदैन। जस्तै कम्पनीको लोगो कस्तो हुनुपर्छ, वेबसाइटको डिजाइन कति आकर्षक छ, अफिसको सजावट कस्तो छ। वास्तवमा भन्ने हो भने यी सबै कुराहरू महत्त्वहीन छैनन्, तर सुरुवातमा यी सबै कुराहरूमा तपाईको फोकस हुनु हुँदैन। तपाईको मुख्य फोकस हुनुपर्छ तपाईको उत्पादन वा सेवाले मानिसहरूको जीवनलाई कति सजिलो र राम्रो बनाउन सक्छ। जब तपाईँ त्यो गर्न सफल हुनुहुन्छ, बाँकी सबै कुरा पछि आफै मिल्छ। मार्केटिङकै कुरा गर्दा पनि सबै प्लेटफर्महरूमा समान ऊर्जा खर्च नगर्नुहोस्। तपाईले यो कुरा पनि थाहा पाउनुहोस् कि कुन 20% प्लेटफर्महरूले तपाईलाई 80% ग्राहकहरू दिइरहेका छन्, त्यसैमा आफ्नो ध्यान केन्द्रित गर्नुहोस्। अर्को महत्त्वपूर्ण कुरा, तपाईका 20% ग्राहकहरूले तपाईको 80% नाफा ल्याउँछन्। उही तरिकाले 20% ग्राहकहरूले 80% गुनासो पनि गर्छन्। त्यसैले ती महत्त्वपूर्ण 20%मा आफ्नो ध्यान दिनुहोस् र अन्तिममा सबै काम राम्रोसँग गर्ने प्रयास नगरी ती 20% काममा ध्यान केन्द्रित गर्नुहोस् जसले तपाईलाई 80% परिणाम दिइरहेको छ। सामाजिक जीवन र खुसीमा 80/20 को नियम। साथीहरू, म पहिला सोच्थेँ जति धेरै साथीहरू त्यति नै राम्रो। त्यसैले म सबैसँग मित्रता गर्थेँ, सबैसँग समय बिताउने प्रयास गर्थेँ। कहिलेकाहीँ त्यस्ता मानिसहरूसँग पनि जसको सङ्गतमा म वास्तवमा आनन्द महसुस गर्दिनथेँ। तर बिस्तारै मैले महसुस गरेँ, यसले मेरो बहुमूल्य समय खेर गइरहेको थियो। महत्त्वपूर्ण कामहरू अधुरा रहिरहेका थिए, किनकि हाम्रो मस्तिष्क यस्तो प्रोग्राम गरिएको छ कि धेरै मतलब राम्रो, तर त्यो सत्य होइन। यो सिद्धान्त अनुसार तपाईको 80% खुसी र सन्तुष्टि तपाईका 20% साथीहरू र सम्बन्धहरूबाट आउँछ। त्यसैले धेरै मानिसहरूसँग सतही सम्बन्ध राख्नुभन्दा ती विशेष 20%सँग गहिरो सम्बन्ध बनाउनुहोस्, जसले तपाईलाई साँच्चै खुसी बनाउँछ, जसको सङ्गतमा तपाईँ आफूलाई स्वतन्त्र महसुस गर्नुहुन्छ। यसले तपाईको धेरै समय बचाउँछ, जुन तपाईँ अन्य महत्त्वपूर्ण कुराहरूमा लगाउन सक्नुहुन्छ। अब बुझौँ यो सिद्धान्तले पढाइमा कसरी काम गर्छ। साथीहरू, मसँग दुईजना साथीहरू थिए। एउटा साथी परीक्षाको समयमा दिन रात किताब खोलेर बस्थ्यो। अर्को साथी दिनमा मात्र 4-5 घण्टा पढ्थ्यो। तर परिणाम आउँदा दोस्रो साथीको नम्बर बराबर वा बढी नै हुन्थ्यो। अब पहिलो साथीले यो कुरालाई विश्वास नै गर्दैनथ्यो। उसले सोच्ने गर्थ्यो, यो साथीले पक्कै पनि लुकीछिपी पढ्ने रहेछ। तर मलाई थाहा थियो उसले झुट बोलिरहेको छैन। दोस्रो साथी धेरै बुद्धिमान पनि थिएन, तर उसले अन्जानमा नै यो 80/20 को सिद्धान्त प्रयोग गरिरहेको थियो। पहिलो कुरा के पढ्ने? पहिलो साथी सबै प्रश्नहरू सिद्ध गर्ने प्रयास गर्थ्यो। परिणाम सबै कुरा पढे पनि केही पनि राम्रोसँग याद रहँदैन थियो। परीक्षामा उत्तर लेख्न गाह्रो हुन्थ्यो। दोस्रो साथीले के गर्थ्यो? उसले विगतका पत्रहरू हेर्थ्यो, शिक्षकहरूसँग कुरा गर्थ्यो र पत्ता लगाउँथ्यो कुन 20% प्रश्नहरू परीक्षामा बारम्बार आउँछन्। त्यो 20%लाई उसले गहिराईमा बुझ्ने प्रयास गर्थ्यो, राम्रोसँग तयारी गर्थ्यो, त्यसपछि मात्र ऊ बाँकी प्रश्नतिर लाग्थ्यो। दोस्रो कुरा, समयको व्यवस्थापन। पहिलो साथी दिनभरि पढिरहन्थ्यो, तर मानव मस्तिष्क लामो समयसम्म एक कुरामा केन्द्रित रहन सक्दैन। त्यसैले उसको ध्यान सजिलै भट्किन्थ्यो। समय धेरै लागे पनि गुणस्तरीय पढाइ हुँदैनथ्यो। दोस्रो साथीले आफूलाई चिन्थ्यो। उसलाई थाहा थियो बिहान र बेलुका उसको मस्तिष्क सबैभन्दा धेरै तेज हुन्छ। त्यही समयमा ऊ पूर्ण एकाग्रताका साथ पढ्थ्यो। अरू सबै कुरा पन्छ्याएर जब ध्यान हट्थ्यो उसले ब्रेक लिन्थ्यो, बाहिर टहलिन जान्थ्यो, ताजा हुने केही गर्थ्यो अनि फेरि नयाँ उत्साहका साथ पढ्न बस्थ्यो। परिणाम दोस्रो साथीको उपलब्धि धेरै माथि थियो। साथीहरू, यो सिद्धान्तको सार के हो भने हामीले हाम्रो जीवनका हरेक क्षेत्रमा त्यो 20%लाई पहिचान गर्नुपर्छ जसले 80% परिणाम दिइरहेको हुन्छ। त्यहाँ आफ्नो ऊर्जा, समय र संसाधन लगाउनुपर्छ। यो सिद्धान्तले हामीलाई अल्छी बन्न सिकाउँदैन, बरु यसले सिकाउँछ अनावश्यक कुराहरूमा आफ्नो बहुमूल्य जीवन खेर नफाल्न र महत्त्वपूर्ण कुरामा केन्द्रित हुन।